Hi guys, what's up? My name is Sunita and welcome back to my channel. So I hope you all are absolutely good. So आज चाहिँ हामी मोमो बनाउँछौँ अनि सबैजना हुनुहुन्छ एक्सेप्ट सानबु। सो मोमो बनाउनुको लागि हामी यहाँ सबै रेडी गर्दैछौँ। Now I'm going to showing with you all guys. So yeah, let's go.
Hello guys, हाम्रो सुनिताको युट्युब च्यानलको भ्युवर्सहरूलाई चाहिँ welcome to, एकदम स्वागत Sunita Rai vlog.
Sunita Rai vlog.
अनि welcome छ, स्वागत छ उहाँको भ्युवर्सहरूलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्ने धेरै म पनि आशा राख्दछु।
Okay,
अनि I'm Suresh Rai today. अनि आज चाहिँ हामी चाहिँ मोमो बनाएर खाने भनेर चाहिँ एकदम हामी चाहिँ अब यहाँनिर चाहिँ एभ्रिथिङ भएर कलेक्सन एन्ड यहाँनिर चाहिँ अब हामी बनाउँदैछौँ।
यस डो।
सो यो चाहिँ
सो यो चाहिँ प्याज हो अनि मैले भर्खर काट्दैछु। सो यो मम्मीले काट्नु भएको यहाँ तिनवटा, यहाँ एक दुईवटा पनि काट्नु भएको छ। यो टमाटर अचारको लागि। सो यो चाहिँ हामीले कुखुराको लागि निकालेको एन्ड then यो चाहिँ हामीले रोप्नुको लागि निकालेको। हेर्नुहोस् है, यसरी निकाल्नुपर्छ ताकि प्याज खेरो जाँदैन। एन्ड लट अफ पिपलहरूले के गर्छ भन्दाखेरि चाहिँ यस्तो निकालेर फ्यालिदिन्छ, but we are not going to throwing this. हामी यसलाई के गर्छ, रोपेर फेरि हामी नयाँ उयो फलाउँछ, प्याज फलाउँछ भनौँ न। ओके, एन्ड मम्मी हुनुहुन्छ यहाँनिर चाहिँ, अनि मम्मीले पनि केलाउनु हुँदैछ। ओके, मम्मीले कति मजाले मुस्कान दिनु हो।
मिठो गरेर हाँसिदिँदैछ मम्मीले।
ओके, सो
छ यो चाहिँ मैदाको चाहिँ नि मोमो बनाएर वाम वाम खानुपर्छ फेरि।
के हो यो भन्दाखेरि यो चाहिँ मैदा हो है, फेरि मैदा फेरि आँटा भन्छ।
मैदा है यो चाहिँ।
ओके, सो यहाँनिर कोपी छ, यहाँनिर वेस्ट अफ उयो निस्केको छ कोपीको, यहाँ हल्का उयो छ पिठो। सो यहाँनिर चाहिँ मेरो ब्रदरले पुरा हार्डवर्क गर्दैछ।
बाई बाई ओनु मेरो भाइ आयो।
ओके, सो अब चाहिँ हामी रेडी गरेर चाहिँ मोमो बनाउँछौँ है। अनि म तपाईँहरूलाई देखाउँछु मोमो बनाउँदै गरेको। सो हाम्रो भिलेज लाइफ स्टाइल चाहिँ यस्तै हुन्छ है, फ्यामिलीहरू एकजुट भएर चाहिँ काम गर्छ। रेडी भइसकेको छ, यहाँनिर छ डो, यहाँनिर छ किमा।
ओके
अब हामी यसलाई मिक्स माक्स गर्ने। सो यहाँनिर चाहिँ रोटी बेल्दैछ my brothers. यहाँनिर चाहिँ छ यो के भन्छ दुङदुङे, खोर्सानी, प्याज, आलु फ्राई गर्नु आँटेको छ। अहिले चाहिँ म अलिकति बिजी छु र म उनीहरूलाई भाइ बहिनीलाई सघाउनु पाउँदिनँ, किनभने म मेरो स्टुडेन्टलाई पनि ट्युसन पढाउनु पर्नेछ नि त।
यसको स्पेलिङ के हुन्छ? Bye
माथिपट्टिको एकछिन त डिस्टर्ब।
bye disturb bye mother.
okay, यहाँ आउनुहोस् न चाहिँ। हँ,
मैले याद भयो।
मेरो स्टुडेन्टहरू हो उनीहरू चाहिँ। अन्त आजदेखि चाहिँ ट्युसन मेरो स्टार्ट भएको छ नि। ओके, लु स्टार्ट, बस्नुहोस् यहाँनिर, म पढाउँछु।
बाई बाई।
म बनाउँदैछु, मेरो हात चाहिँ यस्तो भइरहेछ, यहाँ हेर्नुहोस् है। हौ होस्, पर्दैन, म आफै थन्काउँछु ल।
के गर्नु ठाउँ?
ओके, सो हामी मोमो बनाउँदैछु। सो यता हुनुहुन्छ हाम्रो मम्मी है। आज चाहिँ हाम्रो मम्मी चाहिँ यहाँनिर उयो गर्नुहुँदैछ हो।
म चाहिँ यहाँ मोमो
आज मम्मी चाहिँ मोमो पकाउनु। सो यहाँनिर पाक्दैछ हाम्रो मोमो, खै देखाइदेऊ।
हुनुहुँदैछ।
डिजाइन चाहिँ दामी छ मोमोको चाहिँ हो, पाक्दैछ। यहाँ तिनटैमा छ हो। यहाँ हेर्नु, मोमोले गर्दाखेरि चुला घिन्नै लाग्दो भइरहेछ। म चाहिँ मोमो बनाउँदैछु। अलिक ठुल्ठुलो हुन्छ, बियालो हुँदैन नि, सजिलो हुन्छ नि मोमो।
त्यसरी हल्लाउनु पर्छ त, आएन भने त्यसो त।
अब चाहिँ म बनाउँछु, मांस बनाएंगे हम मांस।
मोन्स्टर बनाइरहेको छ भने मोन्स्टर मोमो भन्ने।
हामीले नाम दिएको छौँ मोमोको चाहिँ मोन्स्टर मोमो।
हेर्नुहोस्, यो चाहिँ यत्रो बनाएको छ।
सो यो चाहिँ मैले बनाएको है, यो चाहिँ मैले बनाएको छु। यहाँ छ monster momo. Hi guys, so finally हामीले मोमो बनाइसकिहालेको छ हो। सो हेर्नुहोस्, सो शिशुपाल यहाँ छ, शिशुपाल यहाँ छ हो।
हजुर, आज मैले बेसी बनाएको छ, नानाले बनाउनु भएन।
अन्त त हेर्ने क्रेडिट क्या लान्दैछ शिशुपालले। ओके, सो शिशुपालले पनि यो चाहिँ राम्रो गर्छ, मोमो दामी बनाउँछ। सो मोमो पाक्दैछ, मोमो पाकिसकेको छ हो।
यहाँनिर
यो चाहिँ मोमो हो।
लु हेर्नु।
शिशुपालले यहाँनिर मोमो लिएर आएछ। यहाँ हेर्नुहोस् गाइस, यो सबै शिशुपालले बनाएको। यहाँ हेर्नुहोस्, डिजाइन दामी छ मोमोको डिजाइन।
हजुर,
यहाँ हेर्नुहोस्, मान्छे मोमो जस्तै छ, मान्छे मोमो जस्तै छ मान्छे।
बाबा बाबा अँ ल खोल्नु त, यो लाउनु पर्छ नि, त्यही कारण अन्त यो खराब हुँदैछ।
ए बनाएछ मोमो, यो पक्र, डालो डालो डालो
पानी एकदम उम्लिरहेछ।
लगायो, बसायो मोमो।
अब नानाले लगाउनु भयो। यो चाहिँ यति छ, कसै चाहिँ फुटिरहेछ।
गाइस, यहाँ हेर्नुहोस्, मोन्स्टर मोमोहरू कत्रो कत्रो छ।
यो मैले बनाएको
अन्त त यहाँ शिशुपालले उसकै अनुहार जस्तो डोलो बनाएको छ। यहाँ हेर्नुहोस् guys. So thank you so much guys for watching this video. I hope guys you all are absolutely like this video. Please don't forget.
एकदम बेस्ट छ, नानाले बनाउनु भएको।
So guys, how was the momo? And don't forget to comment on the below. So comment box is always for you all.